ल, यो प्रदेश नम्बर 3 को सरकार कहिले ढल्छ आज बताइदिनुहोस्।
उहाँहरूले चाहिँ अब यो सरकारको सँग हाम्रो विश्वास छैन, झन्डै 30 दिन अगाडि दर्ता गर्नुभएको थियो र 30 दिनभित्र सरकारले विश्वासको मत लिनुपर्ने अवस्था छ।
त तपाईँले भन्नु सरकार ढल्छ, एकदम ग्यारेन्टी हो?
यो त निश्चित रूपले ढलिसक्यो।
कि नेपाली कङ्ग्रेसले चाहिँ इन्द्र बानियालाई मुख्यमन्त्री बनाउनको लागि पहल चाहिँ गर्छ, छलफलमा
होइन, पहल होइन, स्वाभाविक रूपले अब हाम्रै विषय उठ्ने होइन।
छलफलमा यो विषय उठ्छ कि उठ्दैन?
अब नेपाली काङ्ग्रेसले नै बागमती प्रदेशको नेतृत्व गर्न पाउनुपर्छ।
दिपेन्द्र श्रेष्ठ अब बन्ने बागमती प्रदेशको सरकारमा कुनै मन्त्रालयको, प्रदेशको मन्त्रालयको जिम्मेवारी पाउने सम्भावना कतिको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला प्रदेश नम्बर 3 बागमती प्रदेशको राजनीतिक जुन सरगर्मी बढ्दै गएको छ, सबैको ध्यान र चासो त्यतातिर केन्द्रित भएको छ। बागमती प्रदेशको अर्थात् प्रदेश नम्बर 3 को सरकार कहिले ढल्छ, मुख्यमन्त्री को हुने, अबको राजनीतिक गठजोड प्रदेश नम्बर 3 मा कसरी अगाडि बढ्छ, यी यावत प्रसङ्गहरू यति बेला जोडिएका छन्। आज हामी प्रसङ्ग जोड्नेछौँ कि प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको सरकार कहिले ढल्दैछ र अबको राजनीतिक समीकरण गठजोड कसरी अगाडि बढ्छ, यही विषय प्रसङ्गलाई हामी उठान गर्नेछौँ। र यति बेला आजका हाम्रा अतिथि हुनुहुन्छ, हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रदेश नम्बर 3 का काठमाडौँ क्षेत्र नम्बर 1 का 1 को क का प्रदेश 3 का सांसद सदस्य दिपेन्द्र श्रेष्ठ। माननीयज्यू, यहाँलाई हेडलाइन विशेष स्वागत छ।
नमस्ते हजुर, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु हजुर।
ल, यो प्रदेश नम्बर 3 को सरकार कहिले ढल्छ आज बताइदिनुहोस्।
अब अहिले हिजो हामीलाई चाहिँ नि संसदीय दलबाट चाहिँ सूचना प्रभावित भएको छ। हिउँदे अधिवेशन चाहिँ यी असोज 24 गते पर्सि चाहिँ नि बोलाइएको छ। सम्भवतः अहिले नेपाल कम्युनिस्ट पार्टी तीन चिरा परिसकेपछि अझ मूलत चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भइसकेपछि वैधता पाइसकेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादीको नेतृत्व गरेर आउनुभएको छ। संसदीय दलको नेता राजेन्द्र पाण्डे, उहाँहरूसँग अहिले 13 जना प्रदेशसभा सदस्य हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो सरकारको सँग हाम्रो विश्वास छैन भनेर उहाँहरूले विश्वास छैन भनेर मत प्रकट गरेर उहाँहरूले 30 दिन अगाडि, झन्डै 30 दिन अगाडि दर्ता गर्नुभएको थियो र 30 दिनभित्र सरकारले विश्वासको मत लिनुपर्ने अवस्था छ र लिन नसकेको अवस्थामा ढल्ने कुरो निश्चित छ। र अहिले चाहिँ नि जुन अवस्था आएको छ, अब यो सरकार कमजोर र चाहिँ नि बहुमत सिद्ध गर्न नसक्ने अवस्था भएको कारणले अब सम्भवतः 24 गते नै यसको छिनोफानो हुन्छ।
अब माननीयज्यू, जस्तो अहिले हामीले प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको कुरा गर्दा जब अष्टलक्ष्मी शाक्य आउनुभयो होइन, त्यस पश्चात चाहिँ अब सबै कुराहरू मिल्यो, अब चाहिँ सरकार अगाडि बढ्छ है, प्रदेश 3 को सरकार अगाडि बढ्छ भन्ने पनि धेरैको बुझाइ थियो।
हजुर हजुर।
अष्टलक्ष्मी आएपछि के के प्रभाव भयो, यसका असरहरू के के भए, विगत र अहिलेमा फरकहरू के के भयो, तपाईँहरूले कस्तो महसुस गर्नु?
अब अहिले पार्टी विभाजन भइसकेपछि स्वाभाविक रूपले नेपाल कम्युनिस्ट पार्टीबाट एउटा बागमती प्रदेशको संयोजक, नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षको हैसियतले अष्टलक्ष्मी शाक्यलाई पहिला नै स्थान दिनुपर्ने अवस्था थियो। उहाँहरूले एउटा नेतृत्व पङ्क्तिले कलुषित भावना राखिसकेपछि उहाँले नेतृत्वमा आउनु पाउनु भएन र डोरमणि पौडेल चाहिँ नि मुख्यमन्त्री हुनुभयो। त्यस पश्चात पार्टीभित्रको चाहिँ नि विवाद चरमोत्कर्षमा पुगिसकेपछि र पार्टीलाई चाहिँ नि व्यवस्थापन गर्नका लागि र प्रदेशसभा सदस्यहरूको सङ्ख्या बढाउनको लागि विशेष परिस्थितिवश पार्टी विभाजनको सङ्घारलाई आफू पल्ला भारी पार्नको लागि चाहिँ नि अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाइयो। र अहिले चाहिँ नि के छ भने समग्रमा भन्दाखेरि अहिले अष्टलक्ष्मीको आलोचना गर्ने अवस्था छैन, किनकि उहाँले एउटा बाध्यात्मक परिस्थितिले एक महिनाको कार्यवधिमा उहाँ मन्त्री मण्डलको नेतृत्व गरेर आउनु भएको छ। उहाँले पर्याप्त समय पनि पाउनु भएको छैन। तर समग्रमा यो सरकारको प्रारूप कस्तो, यो बागमती प्रदेशले आर्थिक वर्षमा चाहिँ कस्तो खाका चित्रण गर्ने भन्ने कुरा डोरमणि पौडेलले नै गरिसक्नु भएको थियो। र मैले चाहिँ नि सरकारको समीक्षा गर्दाखेरि सरकारले नीति तथा योजनाहरू कार्यक्रमहरू ल्याउँदाखेरि सरकारले चाहिँ नि आर्थिक वर्षको एउटा चाहिँ नि खाका चित्रण गर्दाखेरि जुन दृश्य मैले देखेँ, यसपालि सरकारले ल्याएको बजेट भनेको चाहिँ नि विकासका कुराहरू, पूर्वाधारका कुराहरू सबै हेर्दाखेरि यो चुनावी लक्षित छ। मुलुकमा अहिले कोरोनाको सङ्क्रमण व्याप्त छ। कोरोनाको सङ्क्रमणको कारण चुनावको टार्गेट गरेर क्षेत्रमुखी पहुँचको आधारमा, मन्त्रीको आधारमा, मुख्यमन्त्रीको ठाउँमा अर्थात् आफ्ना गुटका मान्छेहरूलाई बलियो बनाएर चुनावमा गर्नको हिसाबले गरिएको छ।
ए, चुनावलाई चाहिँ टार्गेट गरेको प्रश्न देखिन्छ।
जुन हिसाबको अहिले कोरोनाको सङ्क्रमणबाट मुलुकमा जनता आक्रान्त थिए, एउटा चाहिँ नि स्वास्थ्य सेवा उपलब्ध गराउने, खोपका कुराहरू दिनेदेखि लिएर अहिले यो कोरोनाको सङ्क्रमणको कारणले रोजगारविहीन भएर बसेका मानिसहरूलाई समेत एउटा रोजगारको अवसरहरू सिर्जना गर्ने खाले चाहिँ नि कार्यक्रमहरू ल्याउन सकेको छैन कि भौतिक संरचनाहरू, बाटोहरू तपाईँको चाहिँ नि पुलहरू बनाउने, बाटोहरू तपाईँको र चाहिँ नि सुरुङ मार्गका कुराहरू, जबकि चौथो वर्ष प्रवेश गर्दा पनि सुरुङ मार्गलाई अहिले पनि बजेट हाल विनियोजन गरेको छ। यद्यपि त्यो पोस्टबहादुर बोगटी सुरुङ मार्ग भीमफेदी त्यो अहिले पनि छैन। अब यो लामो चक्रपथको कुराहरू यो सबै चाहिँ नि त्यो देखावटी एउटा चाहिँ नि उद्देश्यभन्दा बाहिर अहिलेको वर्तमान समस्या, जनताको समस्या भन्दा र चाहिँ नि सबै चाहिँ नि टोल टोलमा, घर घरमा चाहिँ नि आफ्नो क्षेत्र क्षेत्रमा चाहिँ नि लक्षित हुने कार्यक्रमहरू बीसौँ करोड अब पहुँचको आधारमा अरबौँ रुपियाँ समेत लगेको देखिन्छ।
मैले एउटा पपुलिस्ट बजेटको रूपमा
भनेको अर्थ के छ भने अब मुख्यमन्त्रीजीको चाहिँ नि एउटा बागमती प्रदेशको नेतृत्व डोरमणि पौडेलले नेतृत्व गरे पश्चातको मुलुकको चाहिँ नि एउटा प्रदेशको आर्थिक वृद्धि दर पनि घटेको छ, विकासका संरचनाहरू पनि ठप्प छन्। जुन हिसाबले एउटा आर्थिक अवसरको पहिचान गरेर उत्पादकत्व वृद्धि गरी एउटा रोजगारका अवसरहरू सिर्जना गरेर एउटा चाहिँ नि मुलुक प्रदेशलाई नै एउटा समृद्धिको मार्गतर्फ एउटा समृद्ध प्रदेश र चाहिँ नि विकासको तीव्रता दिएको अनुभूति उहाँले देखाउन सक्नु भएन। कारण के छ भने उहाँहरूले चाहिँ नि त्यो बजेटलाई समेत पनि पुँजीगत खर्च समेत पनि 20% पनि गर्न नसकेको अवस्था थियो। त्यसकारण म के भन्छु भने यो बागमती प्रदेश भनेको मुलुकको समृद्धिसँगैको चाहिँ नि 60% व्यवहार एउटा भरोसाको केन्द्रको रूपले चाहिँ नि रहेको प्रदेश हो। उहाँहरूको आफ्नो चाहिँ नि एउटा विद्वता, उहाँहरूको चाहिँ नि सामर्थ्यता सरकारको नभएको कारणले र एउटा चाहिँ नि दूरदर्शिता एउटा नभएको र सरकार पनि अलिकति चाहिँ नि यो आर्थिक प्रलोभनमा फसेर आफ्नो काम विकासका पूर्वाधारहरूतिर लक्षित भएको कारणले गर्दाखेरि जनताले चाहिँ प्रताडित हुनु परेको अवस्था छ। र मैले समग्रमा विश्लेषण गर्दाखेरि
तपाईँको डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्यको जसरी परिवर्तन भयो, यो परिवर्तनले जनतालाई चाहिँ खासै राम्रो उपलब्धि हुने खालको अवस्था तपाईँहरूले देख्नु भएन। समग्रमा तपाईँको भनाइ यही नै होइन?
एकदमै त्यसको हामीले देखिएन मात्र होइन, देखेनौँ त भन्ने कुरो मात्र होइन कि जनताले अनुभूति गर्न पाएन, प्रदेश सरकार छ कि छैन भन्ने कुराको अनुभूति समेत जनताले गर्न पाएन।
ल आज बताइदिनुहोस् त, तपाईँले भन्नु सरकार ढल्छ, एकदम ग्यारेन्टी हो?
यो त निश्चित रूपले ढलिसक्यो।
निश्चित हो।
13जना अब 22जना 22जना हामीसँग छ, 23जना नेपाल कम्युनिस्ट पार्टीसँग छ, अब 13जना नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग छ, अब विवेकशीलहरूबाट चाहिँ नि 3 सिट छ समान।
तपाईँहरू काङ्ग्रेसको कतिजना? ए भनेको नेकपा एमाले जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ त्यो पार्टीदेखि बाहेक सबै तपाईँहरू एकातिर हो?
अहिले सबै उहाँको एउटा गुट बाहेक सबै चाहिँ नि नयाँ शक्तिदेखि लिएर सम्भवतः नेमकिपा न्युट्रल तटस्थ पनि रहन सक्छ, नभए संसदमा
ए नेमकिपा बाहेक लगभग ओपन सबै आयो, सबै तपाईँहरू एउटै ठाउँमा हो।
सबै ओपन। यो सरकारको चाहिँ नि क्रियाकलाप, सरकारको चाहिँ नि एउटा नेतृत्वको असक्षमताको कारणले अहिले सबै एकै ठाउँमा एकताबद्ध भएका छौँ।
तपाईँ प्रदेश नम्बर 3 को बागमती प्रदेशको कङ्ग्रेसकै सांसद भएको नाताले मैले प्रश्न राखेँ, इन्द्र बानिया अबको मुख्यमन्त्रीको सम्भावित एउटा क्यान्डिडेट हो, किनभने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउबासँग पनि उहाँ नजिक हुनुहुन्छ र संसदीय दलको नेता पनि उहाँ नै हो कङ्ग्रेसको। त्यस कारणले गर्दा इन्द्र बानिया चाहिँ अबको मुख्यमन्त्रीको प्रबल दावेदार भन्ने कुराहरू आएका छन् र कतिपयले त उहाँ नै हुनुहुन्छ पनि भनेका छन्, त्यो सम्भावना छ?
अब हेर्नुहोस्, अहिले त्रिशङ्कु संसद छ मुलुकमा चाहिँ नि वाम गठबन्धन विघटन भइसकेपछि मुलुकमा त्रिशङ्कु संसद छ। अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादी नेकपा माओवादीको नेतृत्वमै प्रधानमन्त्री शेरबहादुर देउबा बन्नुभएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली काङ्ग्रेसकै सहयोगमा दुईटा प्रदेशमा मुख्यमन्त्री उहाँहरूले पाउनु भएको छ। भनेपछि अब बागमती प्रदेशमा स्वाभाविक रूपले एउटा चाहिँ नि नेतृत्व लिँदै गर्दाखेरि त्यसमा चाहिँ नि एउटा भूमिकाको हिसाबले पनि र चाहिँ नि एउटा पार्टीको एउटा बाँडफाँडकै हिसाबले पनि यो नेपाली काङ्ग्रेसलाई नै दिनुपर्ने अवस्था हो र नेपाली काङ्ग्रेसले पाउँदाखेरि इन्द्र बानिया हाम्रो दलको नेतै भएको कारणले स्वाभाविक रूपले उहाँ आफै मुख्यमन्त्रीको दावेदार हो। मलाई लाग्छ सम्भवतः नेपाल कम्युनिस्ट पार्टीले दुईवटा प्रदेशमा पाइसकेको अवस्था र नेपाल कम्युनिस्ट पार्टी समाजवादीको 13 सिट सङ्ख्या कम र यो तर चाहिँ मलाई लाग्छ सहकार्यमा यो चाहिँ विवादको निरूपण हुन्छ र चाहिँ नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो भनौँ न, इन्द्र बानियाको कुरा गर्दा उहाँ सभासद पनि हुनुभएको थियो, उहाँ गृह राज्य मन्त्री पनि भएर गृह मन्त्रालय पनि उहाँले हेर्नु भएको थियो होइन। सबै कुराहरू हेर्दाखेरि र उहाँको पृष्ठभूमि हेर्दाखेरि त अहिले एउटा सिनियर लिडरकै रूपमा हुनुहुन्छ नि त। उहाँ त वास्तवमा सङ्घीय संसदकै सांसद बन्न योग्यता पुगेको व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँ प्रदेशमा जानुभयो भनेपछि नेपाली कङ्ग्रेसले चाहिँ इन्द्र बानियालाई मुख्यमन्त्री बनाउनको लागि पहल चाहिँ गर्छ। छलफलमा
होइन, पहल होइन, स्वाभाविक रूपले अब हाम्रै विषय उठ्ने होइन।
छलफलमा यो विषय उठ्छ कि उठ्दैन?
अब नेपाली काङ्ग्रेसले नै बागमती प्रदेशको नेतृत्व गर्न पाउनुपर्छ र बागमती प्रदेशको नेतृत्व गर्न पाउँदाखेरि नेपाली काङ्ग्रेसको संसदीय दलको बागमती प्रदेशको दलको नेता भएको हिसाबले स्वाभाविक रूपले उहीँ नै मुख्यमन्त्रीको दावेदार हो। राजनीतिक समीकरणको हिसाबले हेर्दाखेरि पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीले दुईवटा प्रदेशमा नेतृत्व गरिसकेको अवस्था र अहिले चाहिँ बागमती प्रदेशमा चाहिँ नि हाम्रो उपस्थिति क्रियाकलाप सबैको हिसाबले एउटा चाहिँ मत सङ्ख्या सबैको हिसाबले गर्दाखेरि चाहिँ नि र भूमिकाको हिसाबले पनि नेपाली काङ्ग्रेसले नेतृत्व पाउनुपर्छ र सम्भवतः त्यही कुराकैले नै अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ।
नेकपा एमाले बिचमा कुनै यस्तो प्रस्ताव ल्याएन, तपाईँ हामी मिलौँ, यो त्रिशङ्कुमाथि अब जे छ सङ्घीय सरकारमा छँदैछ, तपाईँ हामी मिलौँ अथवा यसरी जाउँ भनेर कहिले त्यस्ता कुराहरू आएनन्?
अब यो हेर्नुहोस्, यो त्यो संवादविहीनताको अवस्था किन आयो भने हाम्रो अब विचार सरकार सञ्चालनको हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता चाहिँ नि केपी ओली तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदा उहाँले चाहिँ एउटा संसदको चाहिँ नि मर्यादालाई चाहिँ उल्लङ्घन गरेर असंवैधानिक कदम गरेर चाहिँ नि जसरी उहाँ चाहिँ एउटा स्वेच्छाचारी ढङ्गले उहाँ सरकारलाई सुसञ्चालन गरेर मुलुकमा व्याप्त भ्रष्टाचार, अनियमितता यी सबै कुराको हामीले त्यतिखेर पनि तत्कालीन अवस्था भण्डाफोर गर्दै आएको र उहाँले उठाएका सदन संसद विघटनदेखि लिएर उहाँका असंवैधानिक कदमको खुलेआम हामी चाहिँ नि उहाँकै पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टी माओवादी र अहिले फुटेर चाहिँ आएको नेपाल समाजवादी पार्टीले समेत पनि उहाँलाई चाहिँ नि अस्वीकार गरेको अवस्थामा र हामीले त तत्कालीन चाहिँ नि वाम गठबन्धनको सरकारकै ज्यादती र चाहिँ अनियमितता, उहाँहरूको सरकार सञ्चालनको प्रक्रियाहरू यी विविध कुराका जनताको भावनालाई मुखरित गर्ने कामहरू उहाँहरूले गर्नु भएन। राहतका प्याकेजहरूदेखि लिएर स्वास्थ्य सामग्रीहरूदेखि लिएर यी विविध कुराहरू उहाँहरूको अनियमित आर्थिक अनियमितताका कुराहरूलाई हामीले पटक पटक उजागर गर्दै हामी त्यसै पनि विपक्षमा थियौँ। त्यसकारण पनि उहाँहरूको चाहिँ नि कार्यगत पक्ष, उहाँहरूको चाहिँ नि शासन शैली, उहाँहरूले उठाउनु भएको असंवैधानिक कदमहरूको विरोधमा हामी भएको कारणले त्यो उहाँहरूसँग सत्ता साझेदारी गर्ने कुरो सम्भव थिएन र त्यसरी जानु पनि हुँदैन। र यो अहिले जुन एउटा त्रिशङ्कु संसद एउटा परिस्थितिवश बनेको छ, यसले एउटा चाहिँ नि जनताको जीवधन रक्षा गर्ने, जनताको स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर जनतालाई चाहिँ कोरोना मुक्त बनाउने, राहतका प्याकेजहरू लिएर यो सरकारको अझ ठुलो महत्त्वपूर्ण कुरा निर्धारित समयमा आफ्नो समयावधिमा चाहिँ चुनाव सम्पन्न गराएर विधिवत सम्मत रूपले चाहिँ एउटा सबल सक्षम सरकार बनाउनको लागि एउटा चाहिँ निर्वाचनबाट मार्ग प्रशस्त गर्ने नै यसको दायित्व हो। त्यसकारण मलाई के लाग्छ भने यो सरकारले गर्नुपर्ने कामहरू धेरै छ। त्यसकारण चाहिँ नि यो असंवैधानिक कदम उठाउने प्रतिगमनका मतियारहरूसँग सत्ता साझेदारी हुँदैन।
अब एउटा कुरा बताइदिनुहोस् त, कतिपयले के भन्दैछन् भने तपाईँले नै भन्नुभयो कि विगतको सरकारले गतिलो काम गरेन, तपाईँको जनताले त्यो खालको राम्रो अनुभूति गर्न पाएन।
हजुर,
अब विगतको सरकारले गरेका जति पनि नराम्रा काम छन्, किनभने उसले त धेरै समय व्यतीत गरिसक्यो, अब त हामी सङ्घारमा छौँ, निर्वाचनकै सङ्घारमा भन्दा पनि हुन्छ। अब लगभग यो अन्तिम समयमा आएर सरकारको नेतृत्व गर्दा धेरै खालका च्यालेन्जेस छन्। भोलि अलिकति पनि विवेक पुर्याइएन भने विगतमा गरेका सरकारका जुन गलत क्रियाकलाप अथवा नराम्रा काम थिए त्यो पनि सबै अहिलेको सरकारको थाप्लोमा आउन सक्छ। यो कुरा कतिको बुझेका छन् अहिले नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूले भनेर पनि बाहिर आम व्यक्तिहरूले भनिरहेका छन्। यो कुराको हेक्का राख्नु भएको छ तपाईँहरूले?
एकदम संवेदनशील कुरा गर्नुभयो। वास्तवमा अहिले यो सरकारको आएपछिको अवस्थालाई हामीले दृष्टिगत गर्ने हो भने हिजो केपी ओलीको प्रधानमन्त्रीत्व कालमा भएको भन्दा बढी काम किन भएको छ भने जनताको स्वास्थ्यको चाहिँ नि कोरोनाको सङ्क्रमित जनतालाई कोरोनाबाट उन्मुक्त गर्नको लागि तीव्रताका साथ खोप ल्याइएको छ। अहिले चाहिँ मलाई लाग्छ मोटामोटी उपत्यकाभित्र मात्र देशभरि चाहिँ नि खरिद गरेर समेत ल्याउने प्रयत्न भइरहेको छ, ल्याइरहेको छ। त्यतिखेर अनुदानमा आश्रित थियो भने अहिले किनेर समेत ल्याइराखेको अवस्था छ र अत्यन्त चाहिँ नि जनताहरूलाई चाहिँ नि यो कोरोना उन्मुक्त गराउनको लागि खोप चाहिँ नि सहज रूपले उपलब्ध गराइराखिएको अवस्था छ। त्यो एउटा उपलब्धिमूलक कुरो। अब एउटा प्राविधिक रूपले सरकार गठनमा त्रिशङ्कु संसदमा पार्टी विभाजनको चाहिँ नि अध्यादेशको कुराले गर्दाखेरि अलि समय लाग्यो र अहिले अब बल्ल आज भोलि सरकारको पूर्णता पाउने कुरा यो चाहिँ नि समझदारीमै भएको हो। शेरबहादुर देउवाले जबरजस्ती चाहिँ नि यसलाई चाहिँ सिङ्गल मै चलाइराख्छु आफ्नो कार्यविधिसम्म भन्न खोज्नु भएको होइन। एउटा सत्ता साझेदारीको नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन अवस्थामै सरकारमा आयो र उहाँहरूको विवादको निरूपण भएपछि आउने कुरो थियो र मलाई लाग्छ सम्भवतः आज भोलिमा सरकारमा आउने परिस्थिति चाहिँ नि निर्माण भएको छ। तर अब मैले यो सरकारले गर्नुपर्ने काम भनेको अहिले महँगी दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। जनताहरू कोरोनाको सङ्क्रमणबाट चाहिँ नि उद्योग धन्दा कल कारखाना ठप्प भएर रोजगारविहीन भएको अवस्थामा छन्। त्यसकारण यो सरकारको अब चुनाव सम्पन्न गराउने दायित्व त छँदैछ, तर त्यसैलाई मात्र मैले चुनाव सम्पन्न गराएँ मात्र भन्ने मेरो लक्ष्य त्यो भन्ने राख्नुहुन्न। अझै पनि 1-1.5 वर्षको कार्यावधि समयावधि भएको कारणले सरकारले आर्थिक अवसरहरूको पहिचान गरेर उत्पादकत्व वृद्धि गरेर अब रोजगारको अवसरहरू सिर्जना गर्ने र चाहिँ नि एउटा राहत प्याकेजहरू जनतालाई चाहिँ नि आहत भएर बसेका मान्छेहरूलाई चाहिँ नि लक्षित गरेर चाहिँ नि रोजगारका अवसरहरू सिर्जना गर्ने अर्थात् इकोनोमिक रिलिफ प्याकेजहरू ल्याउने, अब यस्ता कामहरू गरेर र चाहिँ नि विकासलाई पनि साथसाथै विकासका चाहिँ पूर्वाधारहरू जुन अत्यावश्यकीय पूर्वाधारहरू विकासलाई नै अहिले चाहिँ नि सुन्दर नेपाल बनाउँछु म भन्ने हिसाबले होइन कि त्यसलाई थाँती राखेर पहिला जनताको समस्यालाई चाहिँ कोरोनाको सङ्क्रमणबाट थलिएको जनताहरूको चाहिँ नि जीवन रक्षा गर्नु पर्यो, स्वास्थ्य उपचार गर्नु पर्यो, स्वास्थ्य रक्षा गर्नु पर्यो र चाहिँ नि लाखौँ मानिसहरू अहिले बेरोजगार विहीन भएका मानिसहरू उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्न नसकेर चाहिँ नि पीडित भएका मानिसहरूलाई एउटा इकोनोमिकल रिलिफ प्याकेज दिने र चाहिँ नि उनीहरूको चाहिँ नि उनीहरूलाई एउटा रोजगारको अवसरहरू सिर्जना गर्ने। अहिले चाहिँ व्यापारी वर्गहरू पनि चाहिँ नि चापमा परेका छन्, उनीहरूलाई पनि एउटा प्याकेजहरू कस्तो हुन्छ जनतालाई चाहिँ नि प्रत्यक्ष सरकारको अनुभूति हिजो केपी ओलीले नगरेका काम अब यो शेरबहादुर देउपाले गरेर देखाउनुपर्छ। त्यसकारण हिजोको भन्दा पृथक सरकार देखाउनको लागि यो सरकार दत्तचित्त भएर लाग्नुपर्छ, न कि यो चाहिँ नि हिजोको उखान टुक्का केपी ओलीले गरेर चाहिँ नि उखान टुक्का हानेर चाहिँ नि सूर्यलाई हत्केला छेक्दाखेरि चाहिँ नि आँखा छेकिन्छ, अब त्यतातिर लाग्नु पर्यो भन्ने म चाहिँ नि।
त्यही गतिमा त्यही शैलीमा अल्मलिएर। अब जस्तो मैले अर्को पनि प्रश्न जोडेँ, जस्तो इन्द्र बानियाको हामीले कुरा गऱ्यौँ कि मुख्यमन्त्रीको सम्भावित व्यक्ति हो कि होइन, उहाँ उम्मेदवार हो भनिरहेछन् र उहाँ नै हो भन्ने पनि कुरा आए। जस्तै दिपेन्द्र श्रेष्ठ अब बन्ने बागमती प्रदेशको सरकारमा कुनै मन्त्रालयको, प्रदेशको मन्त्रालयको जिम्मेवारी पाउने सम्भावना कतिको छ?
अब हेर्नुहोस्, मैले चाहिँ नि अहिले यो प्रश्नतिर भन्दा पनि मेरो स्पष्ट धारणा के छ भने मैले एउटा चाहिँ नि हिजो म प्रदेशसभाको सांसद हुँदाखेरि पनि मैले म आफै हुन्छु भनेर पार्टीमा लबिङ गरेर पाएको मान्छे हो।
के तपाईँले टिकटै नमागिकन टिकट पाउनुभयो त?
मैले चाहिँ नि आफ्नो एउटा सोसियल होइन सोसियल एक्टिभिटी मा लागिरहेको, पार्टीभित्र एउटा निष्ठापूर्वक म अग्रसर भएर लागिरहेको कारणले पार्टीको नेताले नै मलाई चाहिँ नि आग्रह गरेर त लड्नुपर्छ भन्ने हिसाब।
कङ्ग्रेसमा त उहाँ दाढी जुङ्गा फुलिसक्छ, माग्दा माग्दा पाइँदैन भन्छन्। अनि तपाईँले कहिले माग्नु भएन त? एकदम नढाँटी भन्नुहोस् है, माग्नु
मैले हेर्नुहोस्, अब आदरणीय नेताहरूले नै मूल्याङ्कन गर्नुभएको हो। त्यसकारण म पनि अहिले पनि मेरो उद्देश्य के छ भने मैले आफ्नो काम, मेरो जुन जिम्मेवारी दिएको छ मैले त्यो वहन गर्दै आइरहेको छु र त्यो नै मेरो प्रमुख दायित्व हो। त्यसकारण सरकारमा जाने भन्दा पनि पार्टीले आवश्यकता महसुस गर्यो भने बेग्लै कुरा, तर म चाहिँ नि मन्त्री बनेर नै चाहिँ नि के गर्नुपर्छ भन्ने सोच चाहिँ म राख्दिनँ। त्यो चाहिँ नि एउटा अर्को पक्ष हो। तर मलाई लाग्छ के छ भने म चाहिँ नि निष्ठापूर्वक मैले गरेको काम, मेरो अहिले जुन दायित्व प्रदेशसभा सदस्यको रूपमा मैले प्राप्त गरेको छु, मैले त्यो चाहिँ नि जिम्मेवारी एउटा चाहिँ नि वहन गर्नुपर्छ र त्यो वहन गर्नका लागि म भगीरथ प्रयत्न गर्छु। मेरो यति मात्रै अहिलेको लक्ष्य हो र बाँकी कुराहरू भोलि पार्टीले आवश्यकता ठान्यो भने म त्यसमा अग्रसर। म चाहिँ नि यो लालची भएर सरकारमा गएर चाहिँ नि मन्त्री भएर झन्डा हल्लाउनुपर्छ भन्ने होइन। मैले चाहिँ नि भोलि भयो भने पनि काम गरेर देखाउनु पर्ने अवस्था हुन्छ। त्यो चुनौतीपूर्ण अवस्थामा पृथक पहिचान दिन सकेन भने पदीय जिम्मेवारी मात्र वहन गरेर पनि त्यसको कुनै अर्थ हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण म मन्त्री पदलाई गौण मान्छु,
भनेपछि दसैँ अगाडि सरकार चाहिँ ढल्ने निश्चित।
निश्चित छ। हजुर।
यहाँहरूलाई धेरै धेरै शुभकामना छ, दसैँको पनि शुभकामना। हामीलाई हेर्नुहुने तमाम दर्शकलाई दसैँ तिहारको हामीले यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। माननीयज्यू, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो। विगतका सरकारले गरेका कमी कमजोरी सबै त्यो तिलाञ्जलीका रूपमा जाउन्।
होइन, ती आउनु भएन। जनताले अनुभूति गर्न सक्ने गरेको काम, राम्रो काम गर्नुहोला, राम्रोसँग अगाडि बढ्नुहोला। दसैँ अगाडि नै ढल्छ होइन त सरकार?
निश्चित रूपले।
र यहाँ फेरि पनि शुभकामना भन्दै यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
नमस्कार।
नमस्ते।